देख्यौ बाबु लायो कि अचम्म, कति कामले आएका छौ यहाँसम्म, चौतारीको बर। सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुँ।
दिदी, श्रीमानले तपाईँसँग यसो कहिलेकाहीँ फोन गर्दाखेरि गीत गाऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
नै भनिसिन्न।
भन्नुहुन्न?
म चाहिँ अलिकति गाउने रमाइलो गर्ने चाहिँ म छुट्टै टाइपको छु, उहाँ छुट्टै होइसिन्छ। अब केही कुराहरू सोध्न पर्यो, यस्तो व्यवहारिक कुराहरू यस्तो भयो भने अब त्यस्तै कुराहरू गरिन्छ। म यसरी बाहिर फेमस थिइनँ, अहिले जब हाम्रो रवि भाइको आन्दोलन भयो त्यसपछिबाट म अलिकति फेमस भएन। सुरुमा त इन्द्रेणीमै जान्छु। रविसँग भेटेर हात मिलाउन मन छ एकदमै है, सबभन्दा फर्स्ट चाहिँ त्यो भएर रहेछ। अब खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सलल।
समाजमा भएघटेका घटनाक्रम मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। यहाँहरू यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी चितवनमा छौँ, चितवनको यो पुलचोक नजिकै छौँ र आज तपाईँहरूलाई गीत सुनाउनको लागि एकजना दिदी हुनुहुन्छ, शान्ति थापा है दिदी, शान्ति थापा दिदी हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ इन्द्रेणीमा जाने तयारी पनि गर्दै हुनुहुन्छ। रवि लामिछाने जब प्रहरी हिरासतमा हुनुहुन्थ्यो त्यति बेला उहाँले रवि लामिछानेका लागि धेरै गीतहरू गाउनुभएको थियो। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ दिदी?
हजुर ठिकै छु।
बिहान भयो होइन, छोरीहरूलाई खाना खुवाएर स्कुल पठाएर आउनुभयो?
हजुर भन्नुपर्छ, खानासाना खुवाएर आएको।
को को हुनुहुन्छ अहिले घरमा चाहिँ?
मेरो एउटा बाबु अनि एउटा नानी,
एउटा बाबु एउटा नानी है।
त्यति हो।
सानो परिवार खुसी परिवार है।
ठिकै छ।
दिदीले गीत गाउनुहुन्छ भनेर हामीले त्यति बेला नै थाहा पाएका थियौँ जब तपाईँले रवि लामिछानेका लागि तपाईँले गीत गाउनु भएको थियो है।
हजुर हजुर।
दिदी, सुरुवातमा एउटा गीत गाइदिनुहोस् न।
सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्, सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्। आयो बाबु दिदीको साथ, तिमीलाई धेरै छ धन्यवाद। सारङ्गीको धुन, सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्। Thank you.
एकदमै मिठो गीत गाउनुभयो दिदी। यो तपाईँले घरमा बस्दाखेरि कति गीत गाउनुहुन्छ दिदी?
घरमा बस्दा नि गाउँछु अलिअलि, यस्तो अब भनौँ न एक्लै यसरी गाउँछु।
गाउनुहुन्छ है? श्रीमानले के भन्नुहुन्छ तपाईँले गीत गाउँदाखेरि चाहिँ?
केही भनिसिन्न, त्यस्तो केही छैन। श्रीमानले अब आफू बिग्रिने भत्किने कुरा आफ्नो हातमा हो। अब पहिल्यैदेखि थाहा थियो उहाँलाई मैले गाउँछ भन्ने कुरा बिहा नहुँदैदेखि, त्यस्तो खासै केही छैन। र मैले 15 वर्षमा हजुर मागेर यो।
कति वर्षमा विवाह गर्नुभएको थियो? 15 वर्षमा? मागेर हो कि भागेर दिदी? मागेर है। सानी हुनुहुन्थ्यो होला 15 वर्षको उमेरमा बिहे गर्न मान्नुभयो?
त्यति बेलाको जमाना यस्तो थिएन नि बाबु, अब के गर्ने है। अब बुवा आमाले जब हेर्नुभयो, बुवा हुनुहुन्थेन मेरो, विदेश इन्डिया होइसिन्छ, बुवा मेरो नेपाल आर्मी इन्डिया आर्मी लाउरे हो। अनि आमाले अनि मामाहरूको हजुरआमाले गर्दा बिहा भयो।
बिहा भयो।
15 पुरा 16 वर्षमा बिहा भयो, 16 पुरा 17 लाग्दा छोरो पाएको मैले।
ओहो, कति छिटो। अहिले कति वर्षको हुनुभयो?
अहिले म 36 वर्ष भएँ, 40 सालले हिसाब गर्छु न, 36 वर्ष भएँ।
ए, श्रीमान चाहिँ कता हुनुहुन्छ?
साउदी होइसिन्छ।
साउदी है, वैदेशिक रोजगारमा।
हजुर वैदेशिक रोजगार
कति वर्ष भयो उहाँ गएको चाहिँ?
10 वर्ष भयो।
ए, भनेपछि आउने जाने क्रम।
10 आउने जानेको अहिले आएर 1 वर्ष भयो उहाँ आएर गइसकेको चाहिँ।
दिदी, एउटा अर्को भाका सुनाउ न।
कुन भएको गाउँ? खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलल। आए बाबु म हेर आस्ते, सर्वप्रथम छ मेरो नमस्ते। खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सलल। आएकी छु म आस्ते, सर्वप्रथम छ बाबु नमस्ते। खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल। खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल। Thank you.
गीत दिदीले एकदमै मजाले गीत गाउनुहुन्छ है।
हजुर ठिकै ठिकै भनौँ।
कहिलेदेखि यो दिदी गीत गाउन थालेको छ तपाईँले चाहिँ?
यस्तो भयो बाबु, अब सानैदेखि अब हामी भाइ बहिनी धेरै छौँ, अनि अब आमाको बदलामा आमा पार्टीमा हिँड्दैदेखि मैले सानैदेखि गीत गाएको बाबु, 12-13 वर्षदेखिबाट। जे होस् म यसरी बाहिर फेमस थिइनँ। अहिले जब हाम्रो रवि भाइको आन्दोलन भयो त्यसपछिबाट म अलिकति फेमस भएन, कसैलाई थाहा थिएन। जे होस् म बसेको टोलमा चाहिँ हल्का हल्का थाहा थियो यसले गाउँछ भन्ने, यसरी बाहिर कसैले चिन्ने मौका पाउनु भएको थिएन। रवीको कारणले सबैले चिन्ने मौका पाउनुभयो, हजुरहरूले नि चिन्ने मौका पाउनुभयो। सर्वप्रथम त हजुरहरूलाई नै धन्यवाद, मिडिया भाइहरूले सबैलाई। अब त्यसपछि अहिले समय एल्बम निकालेको छैन, अब चाहिँ तयारी गर्दैछु एउटा एल्बममा।
दिदीको त्यो गीत गाउने स्टाइल अलिकति फरक छ होइन, भिन्न छ, तर त्यो पनि मजा छ कि दिदीको होइन?
खै अब कस्तो हुन्छ थाहा भएन।
ईन्द्रेणीमा जाने कुरा चलिरहेको छ दिदी।
हजुर चलिरहेछ। म मेरो समय नमिलेर होला। मेरो किरण बाबु हुनुहुन्छ, उहाँ किरण बाबु लामिछाने हुनुहुन्छ, उहाँ एउटा गीत सङ्गीत पनि हो, पोखराको हो किरण बाबु।
पोखराको सायद
उहाँले धेरै फोर्स गर्नुभएको छ। अस्ति मलाई यहीँ आएर नि भेटेर जानुभयो, दिदी जाउँ भन्नुभयो। मेरो आफ्नो समय मिलेको छैन, अब समय मिल्यो भने पक्कै पनि जान्छु होला, एक हप्ता पछि जान्छु होला, जान्छु होला।
एक हप्तापछि जाने तयारी गर्नुहुन्छ।
अस्ति सारङ्गी कमल भाइलाई पनि सम्झेको छु, सारङ्गी संसारमा पनि गीत गाएर आएको थिएँ सबिन गुरुङसँग। अनि त्यसपछि झलक दाई हुनुहुन्छ आलाप स्टुडियो, उहाँ पनि गीत गाएको थिएँ। र दुईवटा मिडियाको त नामै बिर्सिएँ, दुईवटा त बिर्सिएँ। उहाँसँग नि दुई चारवटा कुरा गरेर
भनेपछि दिदीले दोहोरी पनि मजाले खेल्नुहुन्छ है?
सक्छु, खेल्छु।
ल यसो मलाई हेरेर एक दुईवटा टुक्का दिनुहोस् न दिदी।
कुन भाकामा दिउँ भन्छ त?
चौतारीको बर ल।
चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। हे के हो तनी बाबुको शुभ नाम तिमीले छोड्यौ भन म कता जाम चौतारीको बर। चौतारीको बर पिपलुलाई बर छैन पर पर मलाई माया गर। के पर्यो तिम्रो नाम तिमीले छोडे भन म कता जाम चौतारीको बर। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। हे देख्यौ बाबु लायो कि अचम्म कति कामले आएका छौ यहाँसम्म चौतारीको बर। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। आएका छौ यहाँसम्म देख्यौ बाबु मान्यौ कि अचम्म चौतारीको बर। चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर। Thank you.
एकदमै मजाले दिदीले अलिकति बेग्लै टोनमा होइन ट्युनमा गीत गाउनुहुन्छ, एकदमै रमाइलो लागिरहेछ मलाई आजको यो अन्तर्वार्ता, अलिक विशेष पनि रहेको छ। दिदी श्रीमानले तपाईँसँग यसो कहिलेकाहीँ फोन गर्दाखेरि गीत गाऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
नै भनिसिन्न,
भन्नुहुन्न? नत्र यसो केही सोधेपछि गीतैबाट फर्काइदिने क्या दिदी?
होइन भनिसिन्न, गाउनुहुन्छ उहाँले नि अलिअलि, तर त्यस्तो हाम्रो बुढाबुढीको त्यस्तो हुँदैन बाबु।
के कुरामा अलिक बढी कुरा गर्नुहुन्छ तपाईँ रमाइलो चाहिँ?
रमाइलो यस्तो भयो बाबु, अब अहिलेको जमाना जस्तो भएन। हामीहरू यो रमाइलो यस्तोतिर हामी लागिएन, किनभने अब सानैमा बिहा भयो, अलि डर डकसमै भइयो। अब अहिले पो अब यस्तो युग आयो, त्यति बेला जमाना यस्तो थिएन हाम्रो, त्यस्तो बुढाबुढीको त्यस्तो जे विशेष काम हो विशेष कुरा हो त्यति बोल्नेहरू भयो।
अरू भयो है, जस अलिकति फ्र्याङ्क भएर मजाले यसो गफ गर्ने यताउता केही पनि हुन्न है।
अहिलेको म चाहिँ अलिकति गाउने रमाइलो गर्ने चाहिँ म छुट्टै टाइपको छु, उहाँ छुट्टै होइसिन्छ। अब केही कुराहरू सोध्न पर्यो, यस्तो व्यवहारिक कुराहरू यस्तो भयो भने अब त्यस्तै कुराहरू गरिन्छ, यस्तो गीत गाउने यस्तो छैन।
कहिलेकाहीँ बुढीलाई एउटा गीत गाउ त म सुन्न चाहन्छु आज अलिकति रोमान्टिक मुड हो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न है?
भनिसिन्न भनिसिन्न,
भन्नुहुन्न।
त्यस्तो भनिसिन्न।
अर्को एउटा गीत सुनाउनु दिदी, कुन गीत गाउनुहुन्छ?
कुन गीत गाउँ, कुन गीत गाउँ भन्नुहोस् न।
चौतारीको बर भइसक्यो, त्यसपछि बोकेझार पनि गइसक्यो।
थाहा छ तिमीलाई लकड छुके म, सम्झाइदेऊ न कुन ठाउँमा चुके म। सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ। हे मेरो जीवनबाट जाने मायालु, मेरो दिलबाट निस्केर किन जाँदैनौ। हे मेरो जीवनबाट जाने मायालु, मेरो दिलबाट निस्केर किन जाँदैनौ। दुःख परे दिउला ज्यान बेची, तिमी मुटु तिमी हौ कलेजी। सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ। हे मेरो जीवनबाट जाने मायालु, मेरो दिलबाट निस्केर किन जाँदैनौ। दिउला ज्यान बेची, तिमी मुटु तिमी हौ कलेजी। सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ। हे मेरो जीवनबाट जाने मायालु, मेरो दिलबाट निस्केर किन जाँदैनौ। मेरो दिलबाट निस्केर किन जाँदैनौ। Thank you.
यति रमाइलो गर्ने दिदीले अहिले चाहिँ सेन्टी गीत गाउनु भयो नि दिदी।
कहिले कहिले यस्तो गाउनु मन लाग्छ कि
कहिले यसो आफूलाई पिर परेर होइन,
मजाले पिर पऱ्यो भने यस्तो गाउनु मन लाग्छ। धेरै जस्तो त रमाइलो भन्दा नि यस्तो मनपर्छ मलाई गीतहरू चाहिँ।
एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई होइन, अब तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारमा जानुभएको छ, 10 वर्ष भइसक्यो है। अब कहिलेकाहीँ यसो अब देशमै केही गर्नुपर्छ, गाउँघरमै आएर केही गरौँ भनेर त्यस्तो कुरा हुन्छ कि हुन्न?
त्यस्तो त हुन्छ नि बाबु, भएर के गर्ने, गरिबीको कारण छ। नेपालमा आएर के गर्ने, महँगाइ हेर्नु, अहिले प्याज 200 रुपियाँ किलो छ। अब यस्तोले त अनि कहाँबाट पैसा आउँछ र बाबु, दुई दुईवटा बालबच्चा छ, अनि खाना परिहाल्यो, महँगाइ देखिहाल्नु हो। त्यस्तो अब भनेर नि के गर्ने, अब उहाँको त उमेर नि भइसक्यो नि, तर गरिबीले गर्दा बस्नै पर्छ बाबु। त्यस्तो सोचेर के गर्ने हो कि होइन भन्छु न। अब अहिले अब 1000 रुपियाँ साट्यो भने एक सेकेन्डमै हुँदैन के, अब के गर्ने, छैन बाबु उपाय।
दिदी जस्तो कि अब रवि लामिछाने दाजुले होइन the leader भनेर एउटा कार्यक्रम ल्याउँदै हुनुहुन्छ, थाहा पाउनु भएको छ?
हजुर थाहा पाएको छु, बेसरी हेर्छु, बेसरी हेर्छु रविको त बेसरी हेर्छु, तर भेट्ने मौका अब अहिले काठमाडौँ जाँदा कति दिन बस्छु हेरौँ।
त्यसरी हेर्नुहुन्छ
सुरुमा त ईन्द्रेणीमै जान्छु, त्यसपछि समय रहेछ भने रविलाई भेट्छु।
त्यसपछि
धेरै फोर्स गरियो, सङ्घर्ष गरियो।
के के कुराहरू गर्न मन छ स्पेसल्ली रवि दाईसँग भेटेर?
रविसँग भेटेर हात मिलाउन मन छ एकदमै है। सबभन्दा फोर्स चाहिँ त्यो भएर रहेछ। अब धेरै जोगिएर हिँडेको हो नि त म त, रविको आन्दोलनमा त धेरै अगाडि बढेको मान्छे, पछि जोगिन धेरै गाह्रो भएको थियो। अब अहिले त अब रमाइलै छ नि त, अहिले त उहाँ नै खुसी होइसिन्छ, सायद मुद्दा पनि जित्नुभयो होला।
त्यो कार्यक्रमको बारेमा, अब आउने कार्यक्रम छ नि द लिडरको बारेमा के भन्न चाहनुहुन्छ?
अब झन् प्रगतिको कामना अझ राम्रो भन्न चाहन्छु, अझै राम्रो भयो, सिधा कुरा जनतासँग भन्दा पनि अझै राम्रो होस्, मेरो शुभकामना भाइलाई त्यही नै हो। भाइ भनेर गीत गाएको थिएँ मैले, गीत गाउँदा धेरै जस्तो मान्छे नै रुनु भएको थियो रविको बारेमा गाउँदा है। त्यति बेलाको माहौल छुट्टै थियो। अहिले चाहिँ अब त्यति बेला रविलाई निस्केको देख्दा नि म पनि रोएको थिएँ, अब चाहिँ गएर हात मिलाउने मन छ, अरू त्यस्तै हो। हेरौँ समय कस्तो हुन्छ अब।
ठिक छ दिदी, आज चितवन आएको बेला तपाईँसँग भेट भयो, एकदमै रमाइलो हुनुहुँदो रहेछ तपाईँ पनि होइन, रमाइलो तरिकाले गीत गाउनुभयो है।
एकदम धन्यवाद भाइ। हजुर
अब दर्शकहरूलाई त तपाईँले भनिहाल्नुहुन्छ, अब तपाईँलाई तपाईँको श्रीमानले पनि हेरिरहनु भयो होला होइन, के भन्नुहुन्छ?
हजुर, उहाँलाई धेरै मिस गरेको छु, सम्झेको छु। अब यस्तै हो, आफूमा भर पर्ने हो सबैभन्दा कुरो। अब उहाँले आफ्नो इच्छा गर भने चाहिँ अब इच्छा गरेर हिँड्न चाहिँ सकेको छैन। उहाँलाई धेरै सम्झेको छु भन्न चाहन्छु।
अस्ति छुट्टै क्या अरे, अब अर्को बसाइमा भेटौँला, काठमाडौँ आएपछि भेट्नुपर्छ है दिदी।
हस् हस्, thank you भाइ। हस्, म फोन गर्छु हजुरलाई, अनि फोन गरेर सँगै जाउँला ईन्द्रेणी।
ए हुन्छ दिदी, हस् हस्
अनि है त्यति बेला हामी मिलाएर शनिबार पारेर आउँछु म, अनि सँगै जाउँला।
हस् दिदी।
हस्, thank you भाइ।